सर्टमा चाहिँ कट्टी बेरेर अनि आएछ। अनि त्यहाँ यहाँको बहिनी खोइ भनेछ, अनि बहिनी छैन, उसको चाहिँ आमा बज्यू खसेर।
डिस्टेन्समा चाहिँ यो फेरि युएन मार्ग भन्दछ। यो मार्गमा आज चाहिँ दुईजना भाइहरू दिउँसो दिनढाडै कट्टी बोकेर चाहिँ हिँडेको चाहिँ हामीले त्यो प्रत्यक्षदर्शीबाट चाहिँ त्यो कुराहरू सोध्न पायौँ।
भन्नु अब म उहाँबाट हेरेँ कि मैले अनुहार त, तर मान्छे अग्ला अग्ला ठुल्ठुला मोटा, एउटा चाहिँ मोटो होइन होइन, सर्टमा बेरेको छ, सर्टमा यस्तो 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 पारेर बेरेको छ, यसरी बोकेको छ, यता पनि कट्टीको चुचो निक्लिएको छ, यता पनि बिँड निक्लेको छ।
ए
त्यो पहिला चाहिँ अघि
चुनौतीको विषय हो क्या यो चाहिँ।
त्यो पहिले आएको थियो।
एकछिन पहिले सुरुमा सोध्नुहुन्छ उहाँहरूले।
हजुर
त्यति बेला यहाँ कस्तो अवस्था थियो भन्ने कुराहरू हामी सोध्न गएर चाहिँ एकजना हामीसँग प्रत्यक्षदर्शी हुनुहुन्छ। तपाईँको नाम भन्नु?
हजुर नमस्कार, मेरो नाम सरस्वती विक, मेरो अब ठेगाना धरान 15 युएन मार्ग।
अँ अँ
अनि त्यो भाइ चाहिँ अघि दिउँसो जस्तै त्यो पानी परेको बेला एकछिन यो टाइम चाहिँ थाहा भएन, त्यतिखेर आएको थियो।
अँ
अनि यहाँ मेरो घरकै छेउको टाढे घरको आमा हुनुहुन्थ्यो, अनि मेरो बहिनी थियो घरमा, अनि कट्टी बोकेर आएछ नाङ्गै, त्यो जस्ट त्यो सर्टमा चाहिँ कट्टी बेरेर अनि आएछ।
अँ अँ
अनि त्यहाँ यहाँको बहिनी खोइ भनेछ, अनि बहिनी छैन, उसको चाहिँ आमा बज्यू खसेर उता पाहाड गएको छ भन्यौँ। अनि त्यसो भनेपछि अब रिसाउँदै मुरमुरिँदै अनि हिँडेछ। अनि त्यति हिँड्यो, अनि फेरि पनि आयो, अनि फेरि आयो, अनि खोइ यहाँको बहिनी भन्यो, अनि छैन भाइ यहाँ बहिनी उता पाहाड गइसकेको छ, अब तिमीलाई अघि नै भनेको तिमी किन खुरुखुरु आउँछौ भने। अनि त्यहाँबाट फेरि फर्क्यो, त्यतिखेर चाहिँ खाली आएको थियो। अनि फेरि पनि आयो, अनि बहिनी कहाँ छ भन्यो। अनि भाइ तिमी किन खुरुखुरु आउँछौ, अघि नै भनिसकेको, उसलाई कन्ट्याक्ट गर, तिम्रो साथी हो भने यहाँ छैन, ऊ पाहाड गइसक्यो भनेको, तिमी खुरुखुरु किन यहाँ डिस्टर्ब गर्न आउँछौ भन्दाखेरि यस्तो ढुङ्गा टिप्यो, ढुङ्गाले अनि हान्न खोज्यो। अनि उसको जुन अब उसको साथी रहेछ उसले चाहिँ ढुङ्गा पनि खोस्यो, अनि उसलाई पनि हातमा समाएर अनि लिएर यता आयो। अनि उसको गोजीमा त्यो लाइटर कि के थियो त्यो पनि फुत्तै रिसाले नै फाल्यो। अनि त्यो ढुङ्गाले उसको साथी नआएको भए सायद हामीलाई हान्थ्यो होला, हामी चाहिँ अनि डरले माथि गयौँ छतमा बस्छ।
यो उसले खोजेको थियो, कसलाई खोजेको थियो यहाँ चाहिँ?
उसलाई चाहिँ त्यहाँ मेरो घरमा दुईजना भाइ बहिनी सानो सानो भाडामा बस्थे, त्यो भाइ बहिनी पाहाडकै रहेछन्, अनि उता भानुचोकमा काम गर्दा रहेछन्।
कस्तो भाइ बहिनीहरू बस्छ यहाँ चाहिँ?
अनि यहाँनिर चाहिँ अस्ति नै म झापामै हुँदाखेरि अब हामीले कोठा चाहियो एउटा भाडामा लाउनुहुन्छ भने अब कोठा खाली नै थियो, अनि त्यही भएर अनि भाडामा दिएको। अब एक एक थाहा भयो भने तिनीहरू पनि भर्खरै बसेको, अनि त्यो पर घरको बहिनीहरू आएको रहेछन्, अनि तिनीहरूकै साथीले चाहिँ अनि आएको थिए। अनि त्यही भएर अनि आउँछ, अनि त्यो ढुङ्गा टिपेर हान्नै नै आँटिहालेको थियो। अनि हामी उँभो गयौँ, उसको साथीले गर्दाखेरि मात्रै उता लिएर गयो। अनि यही बाटो यहाँ एकछिन बस्छ, अनि त्यहाँबाट अनि उता गयो। त्यो अह कहिले देखेको थिएन, फर्स्ट टाइम मात्रै देख्थेँ।
त्योभन्दा अगाडि त्यो मान्छेहरूले तपाईँले यता देख्नु भएको थियो? कहिले देखेको थिएन है?
दुई तिनचोटि देखेर चाहिँ त्यसलाई चिन्न चाहिँ चिनिन्छ अब देख्यो भने।
First time.
भनेपछि तपाईँको घरमा बस्ने भाडामा बस्ने दुईजना साथी उसको थिएछ, त्यसो चिनजानको रहेछ, उनीहरू सोध्न आएको हो?
साथी रहेछन् भनौँ न, उनीहरूलाई सोध्न चाहिँ आएको खासमा।
अँ अँ
अनि अब हान्नु चाहिँ हामीले नै खोजे जस्तो उसको अब जस्तै अब त्यो हतियार बोकेपछि
हतियार बोकेपछि डर लाग्यो तपाईँलाई?
कट्टी चाहिँ देख्नुभयो तपाईँहरूले?
ढुङ्गा कति यहाँ मेरो आमा हुनुहुन्छ टाढा घरको आमा, अनि मेरो बहिनी, मैले चाहिँ देखिनँ, म चाहिँ मेरो मामा घरमा गएको थिएँ तल। अनि यति नै हो।
अनि तपाईँले प्रहरीलाई कल गर्नुभएको?
हजुर नम्बर थिएन नि, गुगलमा सर्च गरेर प्रहरीलाई फोन गर्दाखेरि प्रहरी त छिटै आउनुभएको, तर हामीले फोन गर्ने टाइम लागेर चाहिँ त्यो अलिकति भागी गयो, अलिक परै पुग्यो।
अँ ए
अनि तपाईँहरू त्यहीँ हुनुहुँदो रहेछ, त्यहीँबाटै क्रस भयो उनीहरू।
अँ जस्तो हामीले पनि त अब योभन्दा अगाडिको घटनाको विषयमा त्यहाँनिर अब सोधीखोजी गरिरहेको थियौँ, अन्तर्वार्ता लिइरहेको थियौँ, बुझिरहेको थियौँ।
हजुर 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 होइन, हामी त पुरै डरायौँ नि त, अब त्यत्रो घटना पनि घटिरहेको छ।
त्यति बेला चाहिँ भनेको भए चाहिँ हाम्रैबाट क्रस भएको रहेछ। अँ तर हामी त युवा जवान सबै धेरैजना थियौँ नि त।
होइन, अब हामीलाई त्यत्रो घटनाहरू पनि घटिरहेको छ, अब ग्याङै हो कि बा होइन, अब निस्किनलाई हामी त छतमा गएर पछाडि फोटो खिच्न मात्रै भ्यायौँ, माथि छतमा पुगेर।
अँ अँ ए फोटो चाहिँ खिच्नुभयो?
पछाडिबाट माथि पनि छतमा पुगेर तल त आँटै आएन, अब ढुङ्गा बोकिरहेको छ भए हानिहाल्ने हो, अब बच्चा बच्ची पनि छन् घरमा।
अँ तर त हामी त अब हुन यसरी अब मिडियाको हो भनेर तपाईँलाई थाहा पाएन रहेछ होइन?
थाहा भएन हजुर, नभए त यहीँ पनि हामी आइहाल्थ्यौँ।
नभए हामी बाटैमा बसेर चाहिँ
त्यो यता हुँदाखेरि तपाईँहरूसँग त्यहाँ भेटेर अब त्यसलाई यिनै पक्रिनु पनि सक्ने रहेछ, तर त्यो कुरा चाहिँ हामीलाई थाहा भएन।
अँ अँ
अनि त्यही हो हजुर।
के उद्देश्यले उनीहरू आएको भन्ने कुरा
उसले खोइ त्यो बहिनी भन्छ, उसको उद्देश्य त्यो सोध्छ मात्रै,
त्यति मात्र है?
बहिनी सोध्छ?
बहिनी खोइ अनि भाइ खोइ त्यो मेरो दाइ हो भन्छ। अनि छैन ऊ, अब तिमीले कस्तो तिनचोटि भइसक्यो कन्ट्याक्ट गर अनि आऊ न, किन डिस्टर्ब गर्न आउँछौ भन्दाखेरि अनि फुत्त ढुङ्गा टिप्छ क्या उसले, त्यो हान्नेले नै टिपेको होला सायद। अनि गोजीमा लाइटर के थियो फाट्टै हान्यो, उसको साथी नभए हान्थ्यो।
के नसालु पदार्थ केही खाएको थियो?
अब हेर्दा चाहिँ त्यस्तै त्यस्तै देखिन्थ्यो, अब मान्छे पनि त्यस्तै अब होइन।
दुईजना थियो है त्यसो भए?
दुईजना, एउटा चाहिँ उसले चाहिँ लिएर गयो, उसले केही भनेन पनि, अर्को साथीले चाहिँ ढुङ्गा पनि फाल्यो, के भयो यो गेटको वालले छेलेर केही देखेन, अनि उसलाई पनि लिएर गयो।
ए अर्को साथी चाहिँ। अँ
अनि त्यो 17, 19, 20 वर्ष हो कि सायद, 17, 18 त्यस्तै कतिको हो।
कति उमेर जतिको देखिन्थ्यो उहाँहरू? यो चाहिँ धरान 15 को कति नम्बर, कुन ठाउँ टोल पर्छ?
15 नम्बर युएन मार्ग, सुसन रोड पनि भन्छ, अनि यो हाम्रो लाइनलाई युएन मार्ग भन्छ।
युएन मार्ग भन्छ यो।
यस्तो माहौल चाहिँ तपाईँ घरमा बस्ने त्यो नानीहरू चाहिँ कस्तो हावभावको थिए?
त्यो
अब तिनीहरू त्यो बहिनी चाहिँ अब काम गर्छु भन्थ्यो होइन, एकछिन अब सबै कुरा त अब सोधिनँ, म काम गर्छु आन्टी, एउटा कोठा भाडामा लाउनु रहेछ दिनु भने, अब दुई तिनवटा कोठा नै खाली छ, हामी अब सानो फ्यामिली छौँ तिनजना मात्रै, अनि त्यही भएर दिएको। अब यस्तो सबै कुरा यस्तै हुन्छ भने थाहा पाएको भए त अब किन दिनु होइन, नदिँदा पनि हुन्थ्यो। अनि त्यो
अहिले उनीहरू बस्छ कि बस्दैन यहाँ कोठामा?
आदरणीय दर्शकवृन्द, अहिले म धरान 15 को युएन मार्गमा अहिले म आइपुगेको छु।
उनीहरू बस।
अहिले यहाँ भर्खरै मात्र हामीलाई जानकारी प्राप्त भएअनुसार चाहिँ दुईजना युवा भाइहरू लगभग 18-19 को चाहिँ उमेरको देखिने भाइहरूले चाहिँ कट्टी बोकेर चाहिँ दिउँसै यहाँ मान्छे खोज्दै हिँडेको, कसैलाई चाहिँ सोध्दै हिँडेको चाहिँ कुराहरू यहाँ प्रत्यक्षदर्शी र उहाँसँग बोल्ने व्यक्तिले हामीलाई सबै बयान दिइसक्नु भएको छ। धरानमा पछिल्लो समयमा निकै चाहिँ तपाईँको यस्ता खालका चाहिँ घटनाहरू दिनानुदिन घटिरहेको चाहिँ हामीले देखिरहेका छौँ। यो एक किसिमको एउटा सुरक्षालाई पनि चुनौती दिएको हामी महसुस गर्न सक्छौँ। यसो हुँदाखेरि सरकारवाला निकाय प्लस चाहिँ तपाईँको सुरक्षा निकायले चाहिँ एकदमै यो विषयलाई, यो घटनालाई एकदमै निगरानीको साथ यसलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नको लागि प्रहरीले यसलाई नियन्त्रणमा लिनको लागि चाहिँ म एकदमै आह्वान गर्दछु। अहिले जुन किसिमको एउटा घटनाहरू धरानमा भइरहेको छ, यो धरान 15 को उपमेयरको घरदेखि लगभग 200 मिटर को डिस्टेन्समा चाहिँ यो फेरि युएन मार्ग भन्दछ। यो मार्गमा आज चाहिँ दुईजना भाइहरू दिउँसै दिनढाडै कट्टी बोकेर चाहिँ हिँडेको चाहिँ हामीले प्रत्यक्षदर्शीबाट चाहिँ त्यो कुराहरू। दर्शक, यही घरमा चाहिँ यो गेटमा आएर चाहिँ त्यो भाइहरूले चाहिँ त्यो बहिनी खोइ त्यो भाइ खोइ भनेर चाहिँ यहाँ रेन्टमा बस्ने भाइ बहिनीले खोजेर कट्टी बोकेर हिँडेको चाहिँ हामीले यहाँ सुन्न पायौँ। घर चाहिँ यही हो, धरान 15 को युएन मार्गमा रहेको यो घरमा चाहिँ त्यसरी चाहिँ खोज्दै दिउँसै दिनढाडै चाहिँ साङ्घातिक हतियार लिएर चाहिँ हिँडेको चाहिँ प्रत्यक्षदर्शीबाट चाहिँ त्यो कुराहरू। दर्शक, अहिले चाहिँ म धरान 15 को यो युएन मार्गमा आइपुगेको छु। पछिल्लो समय चाहिँ यहाँ धरानमा दिनढाडै चाहिँ कट्टी बोकेर चाहिँ हिँडिरहेको दुईजना युवाहरूलाई प्रत्यक्ष चाहिँ देख्नुहुने एकजना आमा अहिले मेरो साथमा हुनुहुन्छ। आमा, ती केटाहरू कस्ता थिए?
केटाहरू खोइ कस्तो भन्नु अब, म उहाँबाट हेरेँ कि मैले अनुहार त, तर मान्छे अग्ला अग्ला ठुल्ठुला मोटा, एउटा चाहिँ मोटो छ पछाडि आउने चाहिँ, अगाडि आउने त मोटो छैन।
कति वर्षसम्मको जस्तो देख्नु हजुरले यसो हेर्दाखेरि टाढाबाट?
होचो होचो छ, 16-17 वर्षको।
16-17 को भाइहरू है। ए, के के भयो भन्नुहोस् न आमा, घटना कस्तो भयो?
घटना त यहाँ त के, यहाँ आएर यहाँ बुइनीलाई बोलाएको रहेछ, बुइनीले भित्रबाट भाइ छैन यहाँ, यहाँभित्र भाइ छैन है भन्न आउँदै किन छैन भाइ, भाइ निकालिदिनु, भाइ निकालिदिनु भन्यो।
ए अँ,
अनि बुइनीले भन्यो छैन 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 भनेपछि अनि यसो गरेर त कति यसै बोकेको छ, यसो बोकेर गइहाल्यो पहिले चाहिँ।
ए पहिले चाहिँ
पछाडि आउँदा चाहिँ फेरि आएर त्यहाँ पानी परिरहेछ, उभिरहेछ, हेरेको हेरे हेरेको हेरे गरेर अनि त्यहाँदेखि छैन भनेको अघि के, अघि पनि छैन भनेको अहिले फेरि के खोज्न आएको भन्दा आउँदै के भनौँ उसलाई, उसले उसैसँग भनौँ त्यहाँबाट। अनि त्यहाँदेखि गयो कुदेर उहाँ पुग्यो, उहाँ पुगेपछि फेरि आयो, फेरि आएपछि ढुङ्गो टिपेर लिएर आइरहेछ। त्यो ढुङ्गो हात बिहान बिहान त प्रत्यक्ष देखेको त कट्टी, खुकुरी होइन कट्टी नै हो।
कट्टी चाहिँ हजुरले बोकेको देख्नुभयो नि? प्रत्यक्ष देख्नुभयो है? कट्टी हो। ए, त्यो खुल्लै थियो कि केमा चाहिँ नि बेर?
होइन होइन, सर्टमा बेरेको छ, सर्टमा यस्तो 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 पारेर बेरेको छ, यसरी बोकेको छ, यता पनि कट्टीको चुचो निक्लिएको छ, यता पनि बिँड निक्लेको छ, यसो भएर देखेको छ।
ए अँ, ए प्रत्यक्ष तपाईँले देख्नुभयो है? यहाँ खोज्ने भाइ बहिनीहरू चाहिँ को हुन् त खासमा? तपाईँहरू यहाँ छिमेकी हुनुहुन्छ तपाईँको घर?
यहाँ यही घरमा बसेका छन्, भरे बेलुका मात्रै आउँछन् त्यहाँ त।
उहाँहरू चाहिँ यो घरको वाला हो कि भाडा बस्ने मान्छे?
भाडामा बसेका ती केटाकेटी चाहिँ घरवाला पनि छन्, भाइ भाडामा पनि छन्,
केटाकेटी भन्नाले उहाँहरू चाहिँ श्रीमान श्रीमती अथवा दिदीभाइ के हो?
दिदी बहिनी र दाजु अरे।
ए बहिनी दाजु, उहाँहरू चाहिँ यहाँ बसेर के गर्नुहुन्छ उहाँहरू चाहिँ?
खोइ के त्यो बहिनी चाहिँ दोकान जान्छ अरे, भाइ चाहिँ केही काम पनि गर्दैन, यतै यसो लखरा लुखरु गर्थ्यो, आज कता गएर चाहिँ देखाएको छैन, नभएदेखि यतैउति जान्छ, फुत्त जान्छ त्यहाँ गएर के किनेर।
ए ए अब ती केटाहरू अब तपाईँको चाहिँ कट्टी बोकेर हिँड्नेको स्वभाव त तपाईँको त्यसै पनि एकदमै नकारात्मक छ भन्ने कुरा नै बुझ्छौँ होइन?
हजुर
तर यहाँ बस्ने भाइ बहिनी जुन उहाँहरूले खोज्दै हुनुहुन्छ नि, त्यो भाइहरूले त्यो खोजेको भाइ बहिनीको स्वभाव चाहिँ कस्तो छ?
खोजेको रहेछ। यिनीहरूको स्वभाव त म जान्दिनँ त, राति आएर सुत्छन्, बिहान उठेर हिँड्छन्,
ए ए त्यस्तो समाजमा अहिले त्यो खालको यहाँ के थाहा पाउनु भएको छैन?
एक थाहा छैन मलाई।
यो घटना यो हुनुभन्दा अगाडि चाहिँ यहाँ त्यस्तो किसिमको चाहिँ कुनै प्रकारको आउने जाने त्यसरी थिएन।
आउने जाने हाम्रो कोही पनि थिएनन्।
यो भाइ जुन अहिले तपाईँले कट्टी बोकेर आउने भाइहरू यहाँ देख्नु भएको थिएन योभन्दा पहिले?
अह आएका थिएनन्, आएका थिएनन्, आएका थिएनन्।
आएको थिएन है। दर्शक पनि अहिले यो हजुरआमाको घर चाहिँ यो हो।
नदेखेका मान्छेलाई देखेँ भन्नु हुँदैन।
उहाँले यहाँ माथिबाट चाहिँ टाढे घर छ, टाढे घरबाट चाहिँ यहाँ कट्टी बोकेर देख्नु।
म त टाढे घरमा बसिरहेको छु, खुट्टो बोकाले हानेर फुटाइदिरहेछ, खुट्टो हड्डी फुटिरहेछ, अनि त्यहाँ म बसिरहेको छु।
ए हजुर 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 हजुर। ए
2 महिना भयो म सुतेको, म चाहिँ बस्न चाहिँ त्यहीँ बस्छु, त्यहीँ हेर्छु।
यो घटना जुन हिसाबले धरानमा अहिले पछिल्लो समय कट्टी बोकेर हिँड्ने, साङ्घातिक हमला गर्ने भइरहेको छ नि त होइन, यो विषयमा तपाईँ चाहिँ के भन्नुहुन्छ? सुरक्षाकर्मी, सुरक्षा निकायलाई के भन्नुहुन्छ तपाईँ?
अब तपाईँहरूलाई सुरक्षा गरिदिनु पऱ्यो, हामी त अब त्यहाँ बसिरहेको ढुङ्गाले हानेर माऱ्यो भने मारे मारे पार्छन्, हो कि होइन?
हो हो हो
अब के भन्न, हामीलाई केही जान्दैनौँ, केही भन्दैनौँ, अब हामी केही गर्नु पनि सक्दैनौँ, भन्न पनि सक्दैनौँ, हो कि?
हो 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 हो।
हामी
अब प्रहरी प्रशासनले चाहिँ अलिकति सुरक्षाको हिसाबले अलिकति निगरानी राख्नु पऱ्यो, कडी कडाइ गर्नु पऱ्यो होइन?
पऱ्यो पऱ्यो
अनि यहाँ तपाईँको टिएलओ भन्छ, तपाईँको टोल विकास संस्थाहरू पनि होला नि त यहाँ, उहाँहरू पनि तपाईँको चलायमान हुनुपर्छ भन्ने नि हो।
टोल विकास छ त यहाँ छ। अब उनीहरूले त खोइ अब के के गर्छन् कसो गर्छन्, आफ्ना आफ्ना धुनमा हिँड्छन् कि के के गर्छन् त्यो मलाई पनि थाहा छैन।
ए
अब म पढे लेखेकी पनि छुइनँ, यति बोली मात्रै हो मेरो।
ठिक छ ठिक छ ठिक छ। हो हो हो।
2 महिना भयो मलाई बोकाले हानेर खुट्टो फुटाइदिएको, ठ्याक्कै हड्डी फुटेकाले हिँड्नै सक्दिनँ।
ए ल धन्यवाद, तपाईँलाई घटनाबारे जानकारी गराइदिनु भयो र तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छु है।
म घरको। हस्।
हजुर हस्। दर्शक पनि अहिले यो धरान 15 को यो युएन मार्ग होइन त मा चाहिँ अब यो दिउँसै तपाईँको कट्टी बोकेर साङ्घातिक हतियार बोकेर चाहिँ मान्छे खोज्दै हिँड्ने खालको विभिन्न चाहिँ घटनाहरू घटिरहेको छ।
हजुर
यहाँ चाहिँ हाम्रो चाहिँ चेलीबेटी दिदीबहिनीहरू यहाँ बस्ने स्थानीयहरू एकदमै त्रसित छन् अहिले। अब हामीलाई कुन बेला के हुन्छ भन्ने डरले पनि उहाँहरू एकदमै त्रसित भएर बसिरहनु भएको छ।
हजुर हुन्छ नि, भरे हामी ढुङ्गा
त्यसो हुँदाखेरि सरकारवाला निकाय, सुरक्षावाला निकायले चाहिँ एकदमै यसलाई ध्यान दिनु पर्यो। यहाँको जनधनको क्षतिको लागि चाहिँ यसलाई कसरी चाहिँ सुरक्षित गर्नु सक्छ त्यो विषयमा चाहिँ सुरक्षा निकायले चाहिँ एकदमै ध्यान दिनुपर्छ भन्ने कुरा हो। भाइ तपाईँको नाम चाहिँ?
मेरो नाम पूर्ण।
पूर्ण हो। भाइ घर यहीँ हो?
हजुर हजुर, उहाँ तल हो।
ए त्यो केटाहरूलाई तपाईँले चिन्नु देख्नुभयो?
देख्नुभयो भन्दा अहिले देखेको छुइनँ म, अघि त्यहाँनिर थियो भिडियो गर्दा, अनि खै यता झरेको थियो अरे, मैले त देखिनँ।
ए अँ ए भाइहरूले खासै त्यो चिन्ने चिन्ने कतै त्यो थाहा छैन है भनेपछि।
हजुर चिन्नु त चिन्छु।
ए त्यो केटाहरूलाई चिन्नुहुन्छ?
हजुर अघि आफ्नै पर्छ कि उसको दाइ पर्छ,
ए हो र? ए अँ
दाइ पर्छ। अब त्यस्तो बोकेको थियो भनेर चाहिँ थाहा भएन।
ए अँ
त्यहाँ भिडियो गर्दै हुन्थ्यो अर्को अङ्कलहरूले, हामी त्यहाँ हेर्दै थियौँ होइन, हेर्दै हेर्दै उताबाट आउँदै थियो क्या दुईजना आउँदै थियो।
ए अँ अँ
अनि त्यहाँ दाइहरू पनि हुनुहुन्थ्यो, दाइहरूले भिडियो गर्दाखेरि त्यहाँनिर आउँदा गरेको देखेछ, भिडियोमा पनि देखेछ,
ए ए दुश्मन चाहिँ के थियो भाइ, के थाहा छ भाइहरूलाई? तपाईँ साथीहरू चिनेको रहेछ भनेपछि होइन, चिन्नु चाहिँ चिन्नुहुन्छ त्यो भाइहरूलाई।
थाहा छैन। हजुर
नाम के हो उहाँहरूको चाहिँ?
हजुर ऊ बिक्सन।
त्यो भाइहरूको नाम बिक्सन?
हजुर अघि पनि सोध्दै हुन्थ्यो दाइहरूले, खोज्नु पनि जानुभयो घर, मैले देखाइदिएँ अघि।
ए बिक्सन र के हो?
हजुर
बिक्सन र के हो? दुई भाइ थियो नि त दुईवटा।
बिक्सन र खोइ को अर्को चाहिँ।
ए भनेपछि दुईजना केटाहरू चाहिँ हिँडिरहेको थियो है।
हजुर हजुर।
ल भाइलाई पनि धन्यवाद, भाइले पनि आफ्नो चाहिँ कुराहरू राखिदिनु भयो। त्यसो भए यो घटनाको चाहिँ विषयमा मैले तपाईँहरूलाई जानकारी दिइसकेको छु। धरानको यो धरान 15 को यो युएन मार्गमा जुन अहिले भइरहेको गतिविधिको विषयमा यहाँहरूलाई मैले अपडेट गराएँ। एकदमै सुरक्षा निकायलाई चाहिँ एकदमै चुनौती दिएको चाहिँ हामीले महसुस गर्न सक्छौँ।